नेपाल बन्दकै कारण घट्यो निकै डरलाग्दो र अप्रिय घटना। कहाँ कहाँ के भयो त यसबारे सम्पूर्ण जानकारी। 6 जिल्लाका 10 ठाउँमा शङ्कास्पद वस्तु बम जस्तै फेला, 52 बन्दकर्ता पक्राउ। उपत्यकामा नेपाल बन्दको निकै डरलाग्दो प्रभाव। स्कुल कलेजमा भौतिक क्षति, गाडी कम चल्दा यात्रुहरू निकै ठुलो मर्कामा। बनेपामा 8 जना बन्दकर्ता पक्राउ। प्रतिनिधि सभाको बैठक स्थगित गरेर नेकपा एमाले निर्वाचन केन्द्रित अभियानमा पार्टी कार्यालयमा स्थानीय समितिको बैठक। काठमाडौँ र देशका विभिन्न स्थान तथा बनेपामा बस फुटाउन र आगो लगाउन खोज्दा नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ताहरू कुटिए, 8 जना पक्राउ। सिट बाँडफाँड भदौ 15 गतेसम्म टुङ्गिने माओवादी केन्द्रका यी नेताको घोषणा। काठमाडौँ उपत्यकामा बन्द गराउँदै हिँड्ने र अराजक फैलाउँदै हिँड्ने 25 जना पक्राउ। शान्ति प्रक्रियामा आएका नेत्रविक्रम चन्द फेरि एकाएक बन्दको बाटोमा किन, यसबारे सम्पूर्ण जानकारी। सिट बाँडचुँडीका लागि बालुवाटारमा भेला हुँदै सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू जाँदै भोज खुवाएर पार्टी प्रवेश गराउँदै नेकपा एमाले। एमाले सभामुख अग्निप्रसाद सापकोटालाई मनाएपछि प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित। चुनाव अघि माओवादी केन्द्रसँग एकता सम्भव नभएको माधव कुमार नेपालको जिकिर भने आफ्नै चुनाव चिन्हमा गठबन्धन गर्छौँ। र घर्कियो कार्यदललाई दिएको समयसीमा मापदण्डमै अल्झियो गठबन्धन। सिट बाँडीचुँडी नपुगेपछि मचियो निकै ठुलो हङ्गामा। यता नेकपाका नेता भन्छन् काभ्रेको घटनामा भिजिल्यान्ते प्रयोग गरेर प्रहरीले नै बदनाम गर्यो। यता भने बन्दकै कारण घट्यो निकै अप्रिय घटना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने दर्शकबिन कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल बन्दका कारण नेपालमा निकै अप्रिय घटनाहरू घटिरहेका छन्। यसैबीच काठमाडौँको उपत्यकामा नेपाल बन्दको निकै प्रभाव देखिएको छ। स्कुल कलेजमा भौतिक क्षति भएको छ भने गाडी कम चल्दा यात्रुहरू निकै मर्कामा परेका छन्। यता 60 जिल्लाका 10 ठाउँमा बम जस्तै देखिने शङ्कास्पद वस्तु फेला परेको छ भने 52 बन्दकर्ता पक्राउ परेका छन्। दर्शकबिन, यसैबीच 6 जिल्लाका विभिन्न 10 ठाउँमा शङ्कास्पद वस्तु भेटिएको छ। प्रहरीका अनुसार नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित साना 4 दलले मङ्गलबार आह्वान गरेको नेपाल बन्दका क्रममा शङ्कास्पद वस्तु फेला परेका छन्। शङ्कास्पद वस्तु नेपाली सेनाको बम डिस्पोज टोलीले निष्क्रिय पारिरहेको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक महानिरीक्षक टेकप्रसाद राईका अनुसार विभिन्न जिल्लाबाट 52 बन्दकर्ता कार्यकर्ताहरू पक्राउ परेका छन्। काठमाडौँ उपत्यका लगायत केही ठाउँमा सवारी साधनमा तोडफोड र आगजनी भएको छ उनले भनेका छन्। देशभर बन्दको आंशिक प्रभाव परेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, काठमाडौँ उपत्यकामा समेत निकै डरलाग्दो स्थिति देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले आयोजना गरेको नेपाल बन्दको प्रभाव राजधानी सहर काठमाडौँमा पनि परेको छ। बिहान स्कुल कलेजमा भौतिक आक्रमण गरेका बन्दकर्ताले केही समय अगाडि गाडी चल्न दिएका छैनन् भने अहिले गाडीहरू थोरै चले तापनि बन्दको प्रभाव भने सडकमा देखिएको छ। गन्तव्यमा पुग्न नपाएका यात्रुहरू प्रतीक्षामा छन् भने प्रतीक्षालयमा लाइनमा बसिरहेका छन्। केही पैदल यात्रा गरेर गन्तव्यमा पुगिरहेका छन्। बन्दको घोषणापछि बिहानैबाट प्रमुख चोकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। तर लुकेर ढुङ्गा मुढा गर्ने र आगजानी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बन्द गराएको र गाडी तोडफोड गराएको झोकमा नेपाली जनताहरूले नेत्रविक्रम चन्द विप्लवका नेता कार्यकर्ताहरूलाई कुटपिट गरेको यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भएको छ। यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको केन्द्रीय सदस्य चिरन पुनले काभ्रे घटनामा प्रहरीले नै भिजिल्यान्ते प्रयोग गरेर बदनाम गरेको टिप्पणी गरेका छन्। नेपाल बन्द गराउँदै हिँडेका काभ्रेका कालीकोट घर भएका 24 वर्षीय पल राउतलाई प्रहरीले भिजिलान्ते प्रयोग गरेर कपडा खोलेर बदनाम गरेको पुनले बताएका छन्। यसैबीच काभ्रेको बनपा नगरपालिकाबाट राउत सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। हाम्रो पार्टीका उहाँहरू कलाकार टिम हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्म सांस्कृतिक कार्यक्रम गर्ने भनेर हिँड्नु भएको थियो। पुनले भने प्रहरीले स्थानीय युवाहरूलाई भिजिल्यान्तेको रूपमा प्रयोग गरेर बदनाम गर्न खोजेको छ, यसको निन्दा गर्छौँ। यस्तै प्रहरीले काठमाडौँ उपत्यकाबाट 8 जना नेता तथा कार्यकर्ता तथा 25 जनालाई बन्द गराउने हिँड्नेलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँग चुनाव अघि एकता सम्भव नभएको बताएका छन्। तर मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनपछि भने दुई पार्टीबीच एकताले अगाडि बढ्ने नेपालले बताएका छन्। मङ्गलबार सङ्घीय सांसद बाहिर सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै माधव कुमार नेपालले अहिले एकता संयोजन समिति बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। उनले अरू कम्युनिस्ट पार्टीसँग पनि एकता हुने बताउँदै चुनावलाई केन्द्रबिन्दुमा राखेका छौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता बनाएर जानुपर्छ भन्ने सोच बनाएका छौँ, त्यसैका लागि विभिन्न दलहरूसँग कुराकानी गरिरहेको माधव कुमार नेपालको भनाइरहेको छ। उनले माओवादी केन्द्रसँग पनि एकताका लागि भइरहेको छलफललाई प्रारम्भिक भएको बताएका छन्। चुनावमा गठबन्धनबाट माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी आफ्नो चुनावमा चिन्हमा जाने माधव कुमार नेपालको भनाइ भए तापनि एजेन्डा भने एउटै हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता सीट बाँडीचुँडीका लागि बालुवाटारमा भेला हुँदै सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू तयार भएका बसेका छन्। आगामी 4 मङ्सिरमा हुने सङ्घीय तथा प्रदेशसभा चुनावका लागि सीट बाँडफाँडको विषयमा छलफल गर्न मङ्गलबार दिउँसो 3 बजे सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्न लागेको छ। आउँदो चुनावमा सीट बाँडीचुँडी गर्नको लागि बनेको कृष्णप्रसाद सिटौला नेतृत्वको सीट बाँडफाँड कार्यदल सहित शीर्ष नेताहरू बैठक बस्न लागेका हुन्। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको कार्यदलका एक सदस्यले बताएका छन्। उनका अनुसार भदौ पहिलो साताभित्र सीट बाँडफाँड गरिसक्ने शीर्ष नेताहरूको तयारी छ। गठबन्धनमा आबद्ध दल नेताहरूले आगामी 4 मङ्सिरमा हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने निर्णय गर्दै सीट बाँडीचुँडीका लागि 11 सदस्यीय कार्यदल गरेका थिए। 20 साउनमा गठन भएको कार्यदललाई साउन मसान्तसम्मको समयसीमा दिए पनि कार्यदलले अहिलेसम्म सहमति जुटाउन नसकेको अवस्था रहेको छ। सहमति नजुटेपछि कार्यदलले उक्त काम शीर्ष नेताहरूलाई नै सुम्पिएको अवस्थामा सीट बाँडीचुँडीका लागि आज बालुवाटारमा भेला बस्ने कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भोज खुवाएर पार्टी प्रवेश गराउँदै एमाले निकै ठुलो बदनाम गरेको बताइएको छ। मध्य प्रदेश 3 पालिकाका विभिन्न राजनीतिक दलका 200 नेता तथा कार्यकर्ता नेकपा एमाले प्रवेश गर्दैछन्। पार्टी कार्यालय च्यासलमा नेकपा एमाले स्थायी कमिटी बैठक पश्चात पार्टी प्रवेश गराउने भएको हो। मध्य प्रदेशको पर्सा जिल्लाबाट आएका सयौं नेता तथा कार्यकर्ता एमाले पार्टी कार्यालयको क्यान्टिनमा भोज खाइरहेका छन्। पार्टी प्रवेश गर्नेहरूमा पकहा मैनपुर गाउँपालिकाका पूर्व अध्यक्ष जसपाका विजय चौरसिया, मैनपुर 3 का लगायतका थुप्रै नेताहरू, काङ्ग्रेस माओवादी केन्द्रका नेताहरू रहेका छन्। यस्तै नेपाल सुशासन पार्टीको तर्फबाट पनि उपाध्यक्ष समेत रहेको जानकारी प्राप्त भएको छ। तर यति बेला भोज खुवाएर पार्टी प्रवेश गरेको भन्दै नेकपा एमालेको निकै ठुलो चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता खगराज अधिकारीले शान्ति प्रक्रिया टुङ्ग्याउन सरकारले ल्याएको विधेयकमाथि नेकपा एमालेको गम्भीर आपत्ति रहेको बताएका छन्। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खगराज अधिकारीले पीडितहरूको पीडामाथि थप पीडा थप्ने गरी सरकारले टिआर सम्बन्धी विधेयक ल्याएको भन्दै यसमा आफूहरूको असहमति रहेको बताएका छन्। यसैबीच उनले द्वन्द्वकालीन अवस्थामा गिरफ्तार गरेपछि बलात्कार गर्ने, हत्या गर्ने, हतियारको प्रयोग गर्ने कुरा दुवै पक्षबाट भएकाले यसमा कसैलाई छुट दिन नहुने समेत बताएका छन्। द्वन्द्वरत दुवै पक्षले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको समेत उनले बताउँदै कुराहरू विशेष र अदालत बनाएर 6 महिनाभित्र महान्यायाधिवक्ता सक्ने जस्ता कुराले पीडितहरूलाई थप पीडा दिने देखिएको उनले बताउँदै यसको घोर विरोध गरेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आग्रहमा प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित भएको छ। नेकपा एमाले 7-12 भदौसम्म पार्टीका विभिन्न कमिटीका बैठक बस्ने कार्यतालिका रहेको जानकारी दिँदै प्रतिनिधि सभा बैठक नराख्न सभामुख अग्निप्रसाद सापकोटा समक्ष आग्रह गरेपछि बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समयमा नेपालमा हत्या, हिंसा, बलात्कार, नेपाल बन्द जस्ता निकै जघन्य अपराधहरू बढिरहेका छन् र भइरहेका छन्। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? नेपाल बन्दले आज नेपाली जनताहरूको जनजीवन निकै प्रभावित बनेको छ। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, जनताले दुःख पाउनुलाई तपाईहरूले के भन्नुहुन्छ? अवश्य पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दर्शक महानुभावहरू अवश्य पनि कमेन्ट बक्समा गर्न गई कमेन्ट गर्न नभुल्नुहोला।